कार्यक्रम फरक प्रसङ्गको प्रतीक्षामा बस्नुहुने तमाम दर्शकवृन्दहरूमा स्वागत अभिवादन गर्दै म उपस्थित भइसकेको छु यहाँहरूकै चिर परिचित एलपी शर्मा। प्रत्येक दिन जसो नयाँ व्यक्ति र नयाँ व्यक्तिसँग जोडिएको नयाँ विषयलाई यहाँहरू सामु प्रस्तुत गर्ने सन्दर्भमा आज हामीले दुई विशेष आमन्त्रित गुरुहरूलाई यहाँ बोलाएका छौँ। उहाँहरू मेरो दायाँपट्टि हुनुहुन्छ अनन्त श्री विभूषित राजगुरु जगतगुरु वीरेन्द्र परमहंस र मेरो बायाँपट्टि हुनुहुन्छ बौद्ध धर्मगुरु खिलबहादुर लामाज्यू। उहाँ गुम्बाका पनि अध्यक्ष हुनुहुन्छ, रामेछापमा गुम्बा छ र यहाँ पनि विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। आज हामी उहाँहरूसँग हिन्दू धर्म र यसको दर्शन, बुद्ध धर्म र यसको दर्शन के हो र कसरी यो समाजमा व्यक्त छ र यो के कति कारणले अनुकरणीय छ, यसबारेमा हामी परिसंवाद सञ्चालन गर्छौँ। अब हामी ढिला नगरी उहाँहरू दुवैलाई स्वागत गरौँ। स्वागत छ दुवै गुरुहरूलाई। अब म कार्यक्रमको सुरुवात गर्न चाहन्छु वीरेन्द्र गुरुसँग। वीरेन्द्र गुरुलाई मैले प्रश्न गर्छु, हिन्दुइज्म जुन हिन्दूवाद हो, त्यो हिन्दूवाद के हो? यो धर्म हो अथवा जीवन दर्शन हो?
ओम ग्लोम गम गणपते वरवरद सर्वजनो मे वस्माना स्वाहा। ओम गण गणपतये नमो नमः। सिद्धि विनायक नमो नमः। आदरणीय दर्शकवृन्द, सम्पूर्ण महानुभावहरूको कल्याणको निमित्त जगत पितालाई म कोटि कोटि नमन गर्दछु र यहाँहरूको जीवनमा सुख शान्ति समृद्धि आओस् भनेर मेरो कामना पनि छ। हिनोति धर्म विज्ञानम उन्नति आत्म दुनोति दुष्टवृत्तस्य स वै हिन्दू इति उच्यते भनिन्छ। अर्थात् ज्ञान र विज्ञानलाई आत्मसात गरेर आफूलाई उन्नत बनाउने र आफूलाई जस्तै दानवत्व त्वञ्च परित्यज्यम देवत्वम प्राप्नोति, अर्थात् हिन्दुज्म भनेको हजुरको निश्चित रूपमा भगवानको एउटा स्वरूप छ। एकोहम बहुश्यामी वसुधैव कुटुम्बकम मातृदेवो भव पितृदेवो भव आचार्य देवो भव तमसो मा ज्योतिर्गमय असतो मा सद्गमय मृतो मा मृतम गमय भनिन्छ। ओम सहस्रशीर्षा सहस्राक्षी सहस्रशिरोरुबाहवे सहस्रनाम्नि शाश्वत पुरुषाय सहस्रकोटि युगधारिणे नमः। त हामी भनेको जीवात्मा, सूक्ष्मात्मा, परमात्मा भनेको आत्माको सागर। जस्तै सुनको ठुलो चट्टानमा जुन गुण हुन्छ सानो कणिकामा त्यही गुण हुने गर्छ। सानो थोपा, एक थोपा पानीमा जुन गुण हुन्छ विशाल समुद्रमा पनि त्यही गुण हुन्छ, तर शक्ति फरक हुन्छ। अर्थात् हामी जीवात्मा एउटा सानो कण र त्यसको समूह भनेको परमात्मा, जसलाई जगत पिता भनिन्छ, सर्वेश्वर भनिन्छ। त सनातन धर्म भनेको, हिन्दू धर्म भनेको जसरी आगोभित्रको राप तातोपना, यसै प्रकारले जलभित्रको शीतलता, त्यो भनेको सनातन धर्म हो, हिन्दू धर्म हो। यस कारणले गर्दा हिन्दू धर्मले वसुधैव कुटुम्बकमको जो भाव राखेको छ त्यो सम्पूर्ण जगतलाई जोडिने हो। यावत प्राणीमा भएको विभिन्न प्रकारका काम, क्रोध, लोभ, मद, मत्सर, अहङ्कार अर्थात् तीन प्रकारको दैविक, भौतिक, आध्यात्मिक तापहरूलाई भस्म गरेर जीवनमा सतचित आनन्द स्वरूप, जीवनमा स्थिर सुख शान्ति समृद्धि ल्याउने जुन धर्मको वास्तविक मर्म हो त्यो भनेको सनातन धर्म हो र त्यसको जननी भनेको हाम्रो यही मातृभूमि छ। यस कारणले सम्पूर्ण धर्म संस्कृतिहरूको जननी सनातन धर्म संस्कृति, मानवताको पनि उदय यहीँबाट भएको छ। यस कारणले त हाम्रो जुन श्रीपेच सगरमाथा छ, सबैभन्दा संसारको हैन अविस्मरणीय, अद्वितीय र सबैको आदरणीय, यसै प्रकारले यो जुन सनातन धर्म संस्कृति छ यसैबाट, यही महासागरबाट, यही ज्ञान र विज्ञानको गङ्गाबाट सम्पूर्ण जगतमा ज्ञान विज्ञान र सुख समृद्धिको मानवताको उदय भएको हुँदा यस कारणले जुन सनातन धर्म संस्कृति, वैदिक धर्म संस्कृति जुन भनिन्छ हजुरको ओम अ उ म, अर्थात् जगतमा सृजन हुन्छ, पालन हुन्छ, परिवर्तन हुन्छ। अर्थात् कस्तो हुँदा भन्दाखेरि हजुरले एक कुरामा ध्यान राख्नुहोला, सनातन धर्मको परिचय गर्दाखेरि कुनै पनि शर्तमा सनातन धर्म कुनै समाज विशेषको, कुनै राष्ट्र विशेषको कहीँ देखिएको छैन। सम्पूर्ण मानवताको कल्याणको लागि जुन अभिव्यक्त भइराखेका छ, ऋषि महर्षिहरूले हजारौँ हजार वर्षसम्म तप अनुसन्धान गरेर जुन अमृतमय जीवनको सर्वोच्च बाँच्ने जीवनको जुन पद्धति छ, त्यो पद्धति भनेको वैदिक ज्ञान विज्ञान हो। यस कारणले सम्पूर्ण शास्त्रहरूको निचोड, सम्पूर्ण ज्ञान विज्ञानको निचोड र सम्पूर्ण उत्थानको निचोड भएको हुँदा निश्चित रूपमा हाम्रो सनातन धर्म होइन सम्पूर्ण धर्म संस्कृतिको जननी छ। यस कारणले आदरणीय छ र त्यसको गौरव हाम्रो नेपाल आमालाई प्राप्त छ। यही हिमालयको काख छ जहाँ वेदको रचना भएको छ र यही वेद जसरी भगवान शिवको शिरबाट माता गङ्गा अमृत भएर बग्छिन् र गएर संसारमा जडीबुटीको रूपमा होइन परिणत हुन्छन् अनि हामीलाई रोगबाट मुक्ति दिलाउँछ। यसै प्रकारले अन्न फलफुल भएर जगतलाई पालन गर्छिन्, अन्नपूर्णा नामले जानिन्छन्। निश्चित रूपमा यो जुन ज्ञानको गङ्गा छ, सम्पूर्ण समृद्धि र विज्ञानको गङ्गा छ, यो सनातन धर्म संस्कृति उसको जर हाम्रो यही हिमालयको काखमा भएको हुँदा 200 करोड सनातनीहरूको हामी त तीर्थस्थलको होइन रूपमा त छँदैछौँ होइन। अन्य देश कुनै प्रकारले भौतिक वस्तुले समृद्ध भयो होला, तर प्राकृतिक रूपले सांस्कृतिक रूपले संसारमा रत्न, अद्वितीय रत्न छ भने त्यो नेपाल आमा हुन्। यस कारणले हामीले सम्पूर्ण नेपाली यसमा गौरव गर्नुपर्छ र मात्रै यस कुरालाई जगमा जाही गर्न सकेर संसारका होइन धर्मावलम्बीहरू जुन सनातन धर्मावलम्बी छन्, अन्य धर्मावलम्बीहरूको पनि हजुरको अहिले 15 देखि 20 करोड।
हस् गुरुजी, अब अर्को एउटा जिज्ञासा मैले गुरुजीलाई राख्न चाहेँ। धेरै लामो व्याख्या पनि यहाँबाट आयो। यो हिन्दुइज्म अनुसार हिन्दू धर्म भन्छ कि यो संसारको सृष्टि स्थिति र पालनकर्ता भगवान हुनुहुन्छ, भगवानले नै यो सबै काम गर्नुभएको र रचनादेखि लिएर सम्पूर्ण यावत परिक्रमादेखि लिएर सबै काम भगवानले गर्नुभएको छ। अब यसअनुसार चाहिँ नि हामी मठ मन्दिर र पूजामा पनि हिन्दू धर्मले विश्वास गर्छ। अब गुरुदेवले मलाई बताउनुहोस्, हाम्रा दर्शकहरूलाई बताउनुहोस्, एक व्यक्ति मठ मन्दिर पनि नगइकन र पूजा पनि नगरिकन ऊ आध्यात्मिक हुन सक्छ कि सक्दैन?
निश्चित रूपमा के भनिन्छ भने हजुरको भगवान श्रीकृष्ण योगेश्वर हुनुहुन्छ, कर्मको योगी हुनुहुन्छ। के भनिन्छ भने कर्म गर तर फलको आश नगर। के भनिन्छ हजुरको भोजन भोजन शक्ति र त्रिशक्ति बराङ्गना यसनाल पश्चाताप फलम। अर्थात् दुई कुरा हामीले देख्छौँ। के देख्छौँ भने एउटा बालक हेर्नु, सानो बालक सानो जन्मने बित्तिकै आमाको पेटमा आउने बित्तिकै अरबौँ खरबौँको स्वामी हुन्छन् होइन, अकुत वैभवको स्वामी हुन्छन्। तर त्यही समाजमा त्यही गाउँमा एउटा कुनै अर्को बालक त्यही समयमा जन्मेका हुन्छन् अथवा पेटमा हुन्छन्, निश्चित रूपमा हरिकङ्गाल हुन्छन्। अर्थात् के भनिन्छ भने यो हजुर अघि हामीले चर्चा गरेका थियौँ, सही गगन बिहारी कर्मध्वंसकारी विधिरपि विधियोगात ग्रस्यते राहुना लिखितम अपि ललाटे प्रस्तुम का समर्थः। अर्थात् यो जुन ललाटमा लेखिएको छ त त्यो भनेको कस्तो भनेको दुई कुरा छ हजुरको। दुर्योधनले भगवानसँग के मागे त नारायणी सेना, यावत चन्द्र सूर्य लगायत जति पनि वस्तु छन् संसारमा जन्मेका छन् ती सबै नश्वर छन्, एक न एक दिन समाप्त भएर जान्छन्। तर को जाँदैन? एउटै कुरा जहाँ नष्ट हुँदैन, त्यो भनेको आत्मा हो। त्यो आत्मा के भने परमात्माको अंश हो र परमात्मा र आत्मा भनेको शाश्वत छ, अजर अमर छ, अविनाशी छ। यस कारणले गर्दा सत्यचित आनन्दको स्वरूप छ। यस कारणले गर्दा हजुरको जगतको जुन सृजन छ, भगवानले एकोहम बहुस्यामी एउटैबाट धेरै भइहालौँ भनेर भाव राख्नुभयो, त्यो अनुसारले जगतको सृष्टि भयो। अब हजुरको जस्तै सबैजनालाई हामीले लामो समय यहाँ बस्न सक्दैनौँ नि, लामो समयसम्म सुत्न सक्दैनौँ, आनन्दको खोजी गरिरहेका छौँ कि जीवनमा होइन। कुन चिजमा आनन्द छ? रसगुल्ला खाने पनि आनन्द हुन्छ, यसै प्रकारले फलफुल खाउँ आनन्द लाग्छ, तर एकछिनमा पट्यार लाग्छ नि। यो संसारिक वस्तुको आनन्द हो होइन। त संसारिक वस्तुको आनन्द भनेको यो नश्वर, यसलाई माया भनिन्छ। भगवानको दुईटा शक्ति, पराशक्ति र अपराशक्ति। त्यो अपराशक्तिको अभिव्यक्ति हो। जुन बेला भनिन्छ नि माता लक्ष्मी धन त हत्या गरेर पनि पाइन्छ नि, सुपारी किलरहरू हुन्छ नि त, भ्रष्टाचारी गरेर पनि धन आर्जन हुन्छ। तर त्यो भनेको धन कस्तो भने लाटो कसेरामा त्यति बेला माया बसेको हुन्छ, महालक्ष्मीलाई भन्छौँ हामीले, त्यति बेला ज्ञानको उज्यालो देख्दैन, त्यो त ब्याज समेत साबा त गयो गयो, ब्याज समेत पनि डुबाएर नष्ट गर्न आएकी हुन्छन्। तर जुन बेला हामी सद्कर्म गर्छौँ, भगवान बुद्धले भनेका छन् सद्कर्म गरेर धनार्जन गर, तर यदि जुवा अन्य प्रकारको नकारात्मक कर्म गरेर धनार्जन गर्छौँ भने त्यो गलाको पासो बन्छ, त्यो मायामा भट्किँदै जान्छौँ हामी। यसकारण दुर्योधनले नश्वर वस्तु मागे, तर अर्जुनले के भने भगवानको औँला समाए। सर्वधर्मान्य परित्यज्य मामेक शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। जुन अजर अमर शाश्वत सत्य माने अक्षय सुख आनन्दको सागर परमात्मा हुनुहुन्छ, उहाँले भन्नु मेरो औँला समाउन, होइन, भवसागरबाट मुक्ति दिलाइदिन्छु।
हस् गुरु, हस् गुरु, अब म फेरि गुरु कहाँ म फेरि आउँछु। अब म मेरो बायाँपट्टि हुनुहुन्छ खिलबहादुर लामाज्यू। खिलबहादुर लामा गुरुसँग म केही प्रश्न गर्न चाहन्छु, केही जिज्ञासा राख्छु कि गुरु सबभन्दा पहिला म यो सोध्न चाहन्छु, बुद्ध के हो? बुद्ध एक व्यक्ति हो, पद हो अथवा एक गरिमा हो?
बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। सम्पूर्ण दर्शकवृन्द र अरनी टेलिभिजनलाई कोटि कोटि नमस्कार। म मेरो गुम्बा महावर साङ्गे छेफिलिङ गुम्बाको तर्फबाट र नेपाल राष्ट्रिय तामाङ घेदोङको लामा गुरुको तर्फबाट धेरै धेरै हजुरहरूलाई बधाई छ हेर्नु भएकोमा। यसमा अब बुद्ध धर्मको हिसाबले यो बौद्ध धर्म चाहिँ बुद्ध चाहिँ मानवतै हो। हजुरको ज्ञान, उहाँले ज्ञान प्राप्त भएर मात्रै उहाँको निर्देशन मार्गदर्शनलाई मात्रै उहाँलाई हामीले मानेको हो। तर उहाँ हामी जस्तै हो, हामी पनि कुशल कर्म गरेर बुद्धको जस्तै मार्गदर्शन, बुद्धको जस्तै मार्ग भयो भने हजुर सबैजना बुद्धै बन्नु सकिन्छ। त्यही भएको कारणले सत्कर्म गर्ने, कसैलाई लोभ लालच पाप नगर्ने, काटमार नगर्ने, राम्रो मार्गदर्शन देखाउने, राम्रो ज्ञान दिने, त्यसैलाई बुद्ध भनिन्छ। तपाईँ हामी पनि बुद्धै बन्नु सकिन्छन्। तर बुद्ध भनेको उहाँ भगवान् अदृश्य भगवान् होइन, उहाँ पनि मानवै हो। हजुरको पहिला हिन्दूकै कोखमा उहाँ लुम्बिनीमा जन्मिनु भएको, त्यो गौतम बुद्धको भन्दा पहिला 6वटा बुद्ध जन्मेको थियो। उहाँ चाहिँ दुईवटा बुद्ध चाहिँ लुम्बिनीमै छन्। अहिले उहाँहरूको चाहिँ दुईवटा बुद्ध चाहिँ अहिले अभिलेखै छन् लुम्बिनीमा। अहिले 3टा बुद्ध, उहाँ गौतम बुद्ध सहित 3टा बुद्ध छन्। उहाँहरूको नाम चाहिँ ककुछन्द बुद्ध र काश्यमुनि बुद्ध उहाँहरू उहाँ जन्मिनु भएको छ। र 6वटा बुद्ध मध्येमा अरू अभिलेख चाहिँ 3टा 4वटा बुद्धको चाहिँ अभिलेख छैन, त्यसमा नाम मात्रै छ। त्यो भएको कारणले नेपालमा गौतम बुद्ध जन्मेको र योभन्दा अगाडि 6वटा बुद्ध जन्मेको र यहीँ सृष्टि भएको बुद्धको सृष्टि पनि यहीँ हो, महादेव शिवजीको सृष्टि पनि यहीँ हो, रामायण को पनि सृष्टि यहीँ भएको हो। रावण यहाँ नेपालमै जन्मेको हो, नेपालकै सृष्टि हो रावण शक्तिशाली। र यहाँ चार वेद 18वटा कुरान लेख्ने ठाउँ पनि यहीँ हो व्यास। र विभिन्न विभिन्न बुद्ध र हिन्दूका विभिन्न थरीका विभिन्न वेदहरू, अनेक रङका ऊहरू, बुद्धका मार्गहरू, धर्मका विभिन्न शास्त्रहरू नेपालमै हो। र 88,000 ऋषिले तप गरेको नेपालमै हो। र बत्ती जस्तै बलेर अहिले संसारले चिनेको सगरमाथा र गौतम बुद्धलाई शान्तिको रूपमा चिन्ने पनि नेपालमै हो। त्यसै कारण बुद्ध र हिन्दू भनेको अहिलेसम्म हिन्दू मार्गीहरूले के गर्नुहुन्छ भने बुद्ध मार्गीहरूलाई अलिकति अलग हिसाबले हेर्नुहुन्छ, त्यसलाई चाहिँ अलग हिसाबले हेर्नु भएन। उहाँहरूमा के भयो भने बुद्धको मार्गदर्शन र महादेवको मार्गदर्शन वेदमा, 4वटा वेदमै तपाईँको काटमार पनि छैन, कसैलाई मार भनेको पनि छैन, ठग भनेको पनि छैन। यो 4वटा वेद हिन्दूको म पढ्छु, त्यसमा काटमार छैन। कोही कुनै समयमा कुनैले राज गरेको थियो, त्यो राजमा चाहिँ कुनैको हत्या भयो, रामायण बनायो, कुनैको महाभारत बनायो, त्यो इतिहासको कुरा भयो। तर काल्पनिक कल्पना सोचेको जस्तो भयो त्यो।
अच्छा, अब लामा गुरुलाई म अर्को एउटा थप प्रश्न र जिज्ञासा राख्न चाहेँ कि हजुरले भन्नुभयो कि काटमारको कुरा बुद्ध धर्ममा छैन, होइन? मांस मदिराका कुराहरू पनि यसमा चाहिँ नि लगभग वर्जित छ। तर कसैले मांस मदिरा प्रयोग गर्न चाह्यो भनेदेखि भगवान गौतम बुद्धले पनि मांस वर्जित छ, तर पेट पुरा सम्पूर्ण भएको छ र एक जानवर मृत अवस्थामा छ भने त्यसलाई प्रयोग गर्न सकिन्छ भन्ने कुरा पनि बुद्धले भन्नुभएको थियो आफ्ना सँगसँगै भिक्षुहरूलाई साथमा लिएर हिँड्दाखेरि भन्ने प्रसङ्ग पनि आउँछ। अब गुरुले चाहिँ नि हामीलाई बताइदिनुहोस्, बुद्ध धर्ममा मांस मदिरा आदि कुराहरू वर्जित छ अथवा छैन, के छ?
त्यसमा काटमारको विषयमा चाहिँ हाम्रो आत्मा तिनवटा आत्मा हुन्छ। एउटा बाहिरी आत्माले हामीले बोलिरहेछ, भित्री आत्मा चाहिँ फेरि के समय हुन्छ, आन्तरिक आत्मा चाहिँ कहिले पनि मर्दैन संसारमा, कहिले पनि। त्यसै कारणले संसारमा प्राणी भइसकेपछि 72 घन्टा त्यो प्राणी मरेको काट्ने भन्दा पनि मरेकोलाई सिनोलाई 72 घन्टापछि उसिनेर खाँदा त्यसको आत्मा हुँदैन। चट्ट काट्दाखेरि त्यसको आत्मा हुन्छ। त्यो आत्माले चाहिँ तपाईँको विभिन्न थरी रोगहरू आउने, विभिन्न थरी कीटाणुहरू हुने, बोका बलिहरू गर्ने, त्यसको चाहिँ काटमार भनेको कुनै किताबमा पनि छैन, काट भनेर कुनै वेदमा पनि छैन। त्यो त मान्छेले खानको लागि मार्गदर्शन यो गर्ने भनेर त्यो मार्गदर्शन एउटा बाटो मात्रै देखाएको। यो कुनै मान्छेले चाहिँ न्यु गरेर के एउटा के गरेर खाउँ त भन्दाखेरि यो गरेर न्यु गरेर खाउँ भन्ने हिसाबले यो काटमार गरेको हो। तर वास्तवमा हो भने मरेकोलाई चाहिँ खाँदाखेरि एकदम धर्म पनि हुने, एकदम लाभदायक पनि, उनलाई अवतारी अर्को अवतारी फेर्न पनि सजिलो हुने, त्यो भएको हो। हजुर।
अब यो म गुरु वीरेन्द्रपट्टि फर्कन चाहेँ। वीरेन्द्र, यी प्रसङ्ग निकाल्नुभयो आत्माको कुरा। हिन्दू धर्म भन्छ कि आत्मा मर्दैन, आत्मा अजर छ, अमर छ। व्यक्तिको शरीर मर्छ तर आत्मा अविनाशी छ। फेरि के भनिन्छ भनेदेखि कोही व्यक्तिको मृत्यु भयो भने आत्माले शान्ति पाओस् भनेर हामीले कामना गर्छौँ। जब आत्मा मर्दै मर्दैन, एउटा शरीर छोडेर अर्कोमा जान्छ भनेदेखि उसको शान्तिको कामना किन गर्नु पर्यो? यसको बारेमा अलिकति यो चाहिँ विरोधाभासपूर्ण भएन र भन्ने मान्छेहरू भन्छन्, यसमा स्पष्ट पारिदिनुहोस्।
अब निसन्देह आत्मा अजर अमर अविनाशी छ। संसार दुई कुराले बनेको छ। एउटा त के भन्दाखेरि जसलाई हामी भौतिक भन्छौँ, भौतिक वस्तु जसलाई प्रकृति भनिन्छ। त प्रकृति जसमा के छ भने यसरी ठोक्नुहोस्, प्रकृतिलाई चोट लाग्दैन, यो वस्तु ठोस छ, होइन? यसै प्रकारले तर एउटा आत्मा र प्रकृति दुई चिजले जगत बनेको छ। त अब रहिहाल्यो आत्मामा पनि जीवात्मा परमात्मा, सानो माने सूक्ष्म आत्मा भयो, विभू आत्मा परमात्मा भए, होइन? त एउटा चेतन भयो को त आत्मा, अचेतन को छ त प्रकृति। अब हाम्रो जस्तै कुनै प्राणी मृतक शरीर छ, के भन्छौँ हामीले? ओ अब यो त संसारको शरीर थियो, पृथ्वी जल तेज वायु आकाश पञ्चतत्वले बनेको शरीर थियो, शरीर त्यागेर गयो, अब यो संसारको शरीर संसारमै छोड्यो र अब ऊ पाप पुण्य लिएर गयो। यहाँ कस्तो छ नजरको ऋषि महर्षिहरूले हजारौँ वर्षमा अनुसन्धान गरे, के के तथ्य पत्ता लगाए भन्दाखेरिमा जस्तै हामीले अघि चर्चा गरेका थियौँ, कोही व्यक्ति जन्मजातै अल्पायु हुने, कोही व्यक्ति दीर्घजीवी हुने, होइन? कोही व्यक्ति जन्मजात समृद्ध हुने, कोही व्यक्ति जीवन पर्यन्त हाड घोर्दा घोर्दै पनि भौतिक सुख न प्राप्त गर्ने। यसको पछाडि के रहस्य हुन सक्छ भन्दाखेरिमा के रहस्य पत्ता लाग्यो उहाँहरूले बोध गर्नुभयो भन्दा अब कर्म फलको आधारमा हाम्रो भाग्य र भावी जीवन बन्ने गर्छ। यस कारणले भन्छ नि कर्म प्रधान नै जीवन हो हाम्रो। सदकर्म गऱ्यौँ भने जस्तै एउटा ऋषि मार्काण्डे अल्पायु थिए, 10 वर्षमा जीवन समाप्त थियो, तर उहाँले भगवान मृत्युञ्जयलाई साधना गरेपछि भगवान मृत्युञ्जय प्रसन्न हुनुभयो र अजर अमरको वरदान दिए। यसकारण अष्टचिरञ्जीवी मध्ये हुनुहुन्छ। भनेको अर्थ के छ भन्दाखेरिमा हामीले सदकर्म गऱ्यौँ भन्ने होइन। ज्योतिषशास्त्र पनि हजुरको कस्तो छ भने म त ज्योतिषशास्त्र आचार्य पनि हो। जस्तै आउने समस्या रूपी सिंहको अगाडि ठुलो पर्खाल लगाइदियो भने त सिंह कुद्न पाउँदैन नि। अरू ज्ञान विज्ञानसँग कुनै पनि यस्तो धारा छैन जसले आउने भविष्यको बारेमा ज्ञान गरोस्। तर ज्योतिषशास्त्रमा ऋषि महर्षिहरूको खोजमा एउटा दिव्य ज्ञान छ जसको माध्यमले हामीले होइन आउने भविष्यको बारेमा उज्यालोलाई थाहा पाउँछौँ नि। त निश्चित रूपमा के छ भन्दाखेरिमा हजुरको जस्तै कोही मान्छे साह्रै कुकर्म गर्यो, साह्रै कुकर्म गर्यो भने र पशुभन्दा पनि खसेको कुकर्म गर्छ भन्दाखेरि उसलाई कुनै पनि शरीर भेट्दैन, पशुको पनि शरीर भेट्दैन, त्यही भूत प्रेतमा भन्छ। अर्थात् त्यो त्यही आत्मा के गर्छन् भने हजुरको कुनै ठाउँमा बसेर खैनी माग्ने, बिरी माग्ने, आगो माग्ने भनिएको छ नि गाउँघरमा हुन्छ नि त हाम्रो, अर्थात् जहाँ बोध गरिन्छ त्यो कुराको। यसै प्रकारले जस्तै कुनै प्राणी मानव जीवनमा त आयो, तर मानव जीवन कर्म प्रधान जीवन भएको हुँदा त्यति सार्थक कर्म गरेन, पशुवृत्ति जस्तो कर्म गर्यो। त्यस कारणले आउने जीवनमा उसले के गर्छ, जब शरीर छुट्छ त त्यसले पशुको शरीर प्राप्त हुन्छ र 84 लाख योनिमा भट्किन्छ। होइन, धेरै राम्रो काम गर्यो तर अझ अझ केही राम्रो गर्न सक्नु पर्थ्यो मानव जीवनलाई सार्थक बनाउनको लागि। धेरै राम्रो त काम त गर्यो तर उसले आफ्नो मुक्तिको पूर्ण बाटो बनाउन सकेन। यस कारणले के हुन्छ भने फेरि मानवकै पेटमा गयो, अर्को आमाको पेटमा फेरि जन्म भएर फेरि कर्म गर्ने अधिकार पायो, होइन। तर जुन प्राणीले सदकर्म गरेर होइन उसले साधी लियो जीवनलाई र सदकर्म गरेर जगको आत्मालाई प्रसन्न पार्यो, ईश्वरलाई प्रसन्न पार्यो, सृष्टिलाई प्रसन्न पार्यो, अनि सृष्टि आह्लादित भएर ऊ मुक्तिको प्राप्त गर्छ। त्यसैलाई भन्छ ईश्वरमा विलीन हुनु, अर्थात् महापुरुषहरूले यसरी नै प्राप्त गर्ने गर्छन्। यसकारणले हजुरको जुनसुकै अवस्थामा रहेर पनि, गृहस्थ जीवनमा रहे पनि भगवानको अथवा सदकर्म गरेर ईशलाई ध्याउन सकिन्छ। बाबाजी जोगी नै हुनुपर्छ जरुरी छैन। यसैले पनि सदकर्म गर्यो भने आजकै कर्मको बलमा हाम्रो भोलिको भविष्य बन्ने हो। भगवान स्वयं कृष्ण यो जुन महाकालेश्वर हुनुहुन्छ उहाँले भन्नुभएको छ, वर्तमानमा बाँच, वर्तमानलाई आनन्दपूर्वक बिताऊ, वर्तमानलाई सदुपयोग गर, जीवन तिम्रो सार्थक हुनेछ, भविष्य पनि तिम्रो सार्थक हुनेछ, यो लोक र परलोक दुवै सार्थक हुनेछ।
हस् गुरुजी, अब एउटा अर्को थप मैले जिज्ञासा राख्न चाहेँ। हिन्दू धर्म भन्छ पुनर्जन्ममा विश्वास गर्छ, पुनर्जन्म हरेकको हुन्छ भन्छ। पुनर्जन्म हुँदाखेरि पनि त्यो मानिसकै चोला लिएर फेरि पुनर्जन्म प्राप्त गर्नको लागि मानिसले गर्नुपर्ने कर्म के हो त?
अब एउटा सूत्र छ हजुरको। अब पुरा वेद उपनिषदको अध्ययन गर्नुभयो स्वामी तुलसीदासजीले, तर अन्तमा के निचोड निकाल्नु भन्दाखेरिमा कोही व्यक्ति जन्मजातै दुखी छन्, कोही व्यक्ति जन्मजातै समृद्ध छन्। एउटा 5 वर्षको बच्चा छ, क्या मिठो कुरा गर्छ, कस्तो व्यवहार गर्छ, आफूलाई कष्ट सहेर पनि साथीभाइलाई बाँडेर खान्छ, होइन, कस्तो मधुर क्षमता छ उसँग, होइन, कस्तो अनुशासन लिएर आएको छ। यस्तै एउटा बच्चा हुन्छ 5 वर्षको, बच्चैदेखि जानेर थिचेर कमिलाहरूलाई मार्ने, गुलेरी लिएर चराहरूलाई मार्ने, होइन, पशु पक्षीहरूलाई दुःख दिने, यस्तो फटा कुरा गरेको हुन्छ, यस्तो अपशब्दहरूको उसले अभिव्यक्त गरेको हुन्छ जसलाई हामीले शब्दमा व्यक्त गर्न सक्दैनौँ। कसले सिकायो त? त यो भनेको हजुरको के भनिन्छ भने जन्म जन्मान्तरबाट आउने हो। जस्तै निमको बोटमा भएको किरालाई निमकै रस मनपर्छ, त्यसलाई अङ्गुरको रसमा स्याउको रसमा दियो भने त्यो मरेर जान्छ। यस सुँगुरलाई खोरै मनपर्छ हजुरको। यसै प्रकारले गर्दाखेरि केही यस्ता पनि प्राणीहरू छन्, त्यो कसरी भयो त, त्यसलाई त्यो किन रुचि लाग्यो भन्दाखेरि यो जन्म जन्मान्तरको जुरिएको संस्कार हुने गर्छ। त्यही संस्कार हामीले बालकमा हेर्छौँ नि त। तर ती सबैलाई जितेर भनौँ न, किनभने अब भनौँ न कुनै प्राणी, अब कुनै मानव छ, त्यसमा संसर्गात दोष गुणा भनिन्छ नि त, होइन। असल व्यक्तिको सङ्गतले उसमा सदाचार आउँछ भने असद व्यक्तिको सङ्गतले त साह्रै कुण्ठा आउँछ। अब त्यो कसरी अभिव्यक्त हुने भन्दाखेरि त निश्चित रूपमा हुन त भनिएको छ, बिना सत्सङ्ग विवेक नहोई राम कृपा बिनु सुलभ नसोई, उसकै इच्छा हुनुपर्छ। तर पनि हजुरको हामी कर्ममा स्वतन्त्र भएको हुँदा यदि हामीले सदकर्म गरेर होइन मनुष्यत्वञ्च परित्यज्यम दानवत्वं प्राप्नोति भन्छ नि, भनिन्छ। दुई प्रकारको मान्छे छ, दुष्टानाम कालो गच्छति कलेन व्यसनेन वा धियोरपि कालो गच्छति शास्त्रो विनोदेन वा। दुई प्रकारको मान्छे र एक प्रकारको मान्छे दुष्ट मनोवृत्तिको, जहाँ गयो दुःख दिने, व्यसनमा रहने, आफूलाई पनि पीडित गर्ने, अर्कालाई पनि पीडित गर्ने, अरिङ्गालको गोलाभन्दा पनि दुःखदायी र पतनतिर उन्मुख भइराख्ने, घरका मान्छे।
गुरुकोमा म फेरि आएँ। अब म बौद्ध गुरुकोमा एउटा प्रसङ्ग मैले बुद्ध पनि कति प्रकारका बुद्ध छन्, श्रावक बुद्ध, प्रत्येक बुद्ध, सम्यक बुद्ध भन्ने चाहिँ हामीले सुनिन्छ। बुद्धमा थेरवादीहरू पनि छन्, महायान छ, हिनयान छ, वज्रयान छ। यिनीहरू यो चाहिँ नि थरी थरीका बुद्धका आयामहरू के हुन् खास?
यसमा वज्रयान, महायान, यो हिनयान भनेको यो जो गुरुहरूले यो बनाएको हो। खास गरी यो पहिला चाहिँ एउटै मात्रै हो।
महायानै थियो पहिला। पछिको रूपमा यो वज्रयान भनेको चाहिँ यो काटमार्ग हो। काटमार्ग सम्बन्धी यो अहिले बोन धर्म, अहिले तिब्बतमा पहिला बोन धर्म भनेको यो झाँक्रीहरूले पनि विधि सबै चिज पुर्याएर गऱ्यो भने त्यो काटमार गर्ने, त्यो अहिले पनि यो बुद्ध धर्मको अहिले नेवारको वज्रयानले अहिले काटमार गर्छन्, थेरावादी भन्छन्, काटमार गर्छन्। त्यो अलि राम्रो होइन। त्यो चाहिँ एउटा कुरो कस्तो भने जस्तो पद्मी जस्तो हो, एउटा गुरुले एउटा भन्यो, दलाई गुरुले अर्कै भन्नुभयो, कर्मापाले अर्कै भन्नुभयो, अर्को गुरुले अर्कै भन्नुभयो, त्यस्तै हो। यो चाहिँ विभाजित हो। यो धर्ममा पनि राजनीतिक जस्तो विवादित हो। खास गरी एकदम शुद्ध विशुद्ध राम्रो चाहिँ महायान हो। तपाईँको काटमार नगर्ने, कुनैलाई नमार्ने, कुनैलाई पाप उ नगर्ने, सबैलाई संसारका सबै प्राणीलाई माया गर्ने, संसारका सबै सानोदेखि बोल्नेदेखि नबोल्नेसम्म सबैलाई माया गर्ने, काटमार नगर्ने, त्यसमा चाहिँ महायानमा हुन्छन् हजुर।
हस्, अब फेरि अर्को एउटा प्रश्न राखेँ मैले कि गौतम बुद्धभन्दा पहिला पनि बुद्ध हुनुहुन्थ्यो, विपस्वी, सिखी, कुरुकुच्छन्द बुद्ध उहाँहरू गौतम बुद्धभन्दा पहिला हुनुहुन्थ्यो भन्ने पनि विश्वास गरिन्छ, मान्दै आउनु पनि भएको छ। अब यसपछि बुद्ध पछिको पनि अब यो चाहिँ बुद्धको रूपमा अवतरित हुनुहुन्छ भन्ने कोही व्यक्ति हुनुहुन्छ हुनुहुन्न यो बारेमा?
यसमा यो बुद्धको विषयमा चाहिँ यो गौतम बुद्ध पनि पहिला मानिसै थियो। त्योभन्दा पहिला सिद्धार्थ गौतमभन्दा पहिला नमो बुद्धमा उहाँले 5वटा बाघको बच्चामा त्यतिखेर छल गरेर त्यतिखेर जीवनै दान गर्नुभएको नमो बुद्ध हो। बुद्धको मेन तपोभूमि मेन पहिला राजाकै छोरा हुनुहुन्थ्यो। पछिल्लो पलामा पनि उहाँले राम्रो गर्नुभएर, राम्रो कर्म गर्नुभएर, राम्रो यो कर्ममा राम्रो कुशल कर्म गरेको अनुसारले उहाँ देवलोकमा जन्मिनु भएर हड्डी नै पुरा बाघको माउले हड्डी नै पुरा त्यो खाएर त्यो हड्डी सबै एकै ठाउँमा राखेको कारणले उहाँ देवलोकमा पुग्नुभयो। देवलोकबाट उहाँलाई बाघको माउ चाहिँ उहाँ मायादेवीमा परिणत भयो। पछि अनि मायादेवीमा परिणत हुने बित्तिकै त्यसको गुण चाहिँ 7 पाइला गौतम बुद्ध जन्मिने बित्तिकै 7 पाइलामा चाहिँ उहाँको आमाको मृत्यु भएको कारण त्यो पनि भयो। एउटा कुरो हिन्दू र बुद्धिस्टमा बुद्धलाई नारायणको रूपमा पनि मान्नुहुन्छ नारायण हिन्दूले, र हामीले बुद्धै यो जस्तो कि यो नारायण थानको पनि बुद्धै हो, उहाँ बुद्धकै नाम मात्रै अलग हो। अनि शिवको अवतार चाहिँ पद्मसम्भव गुरु रिम्पोछे हाम्रो हिन्दूकोमा पद्मसम्भव हो, उहाँ चाहिँ शिवको अवतार हो। अनि गौतम बुद्धको चाहिँ हिन्दूमा चाहिँ 24 अवतारमा हेर्नुहुन्छ उहाँहरूले, कुनैले 9 अवतारमा हेर्नुहुन्छ, कुनैले यस्तो छ कि गौतम बुद्ध चाहिँ यो भगवान् बुद्ध चाहिँ ब्रह्मको अवतार पनि लिएको रहेछन्, अनि देवै देव भन्ने एउटा ब्रह्म पनि लिनुहुँदो रहेछन्, त्यसपछि नारायणको अवतार पनि हुनुहुँदो रहेछन्, अनि इन्द्रको अवतार पनि हुनुहुँदो रहेछन्, नारायणको अवतार पनि हुनुहुँदो रहेछन्। सबै अवतारको सबै लिएको कारणले उहाँको कुशल कर्म भएको भएर उहाँ जन्मिँदैखेरि कमलको फुल चाहिँ फट फट त्यो आफै फुलेको छ उहाँ 7 पाइलामा। त्यही भएर देवै देव तपाईँको यही पशुपतिमा भयो। वर्षेनी वैशाखको कोचला पूर्णिमामा बुद्धको पूजा हुन्छन्, 24 घन्टा बुद्धको मुकुट लाउँछन्। त्यो दिन कुनै समयमा कुनै चाहिँ कालमा बुद्धनाथ, मुक्तिनाथ, बौद्धनाथ, स्वयम्भूनाथ, यो तपाईँको यो सबै नाथै नाथ, गोरखनाथ, यो सबै नाथहरू चाहिँ केदारनाथ, यो नाथै सम्पूर्ण यो मच्छिन्द्रनाथ, यो सबै चाहिँ एकचोटि चाहिँ बुद्धकै उसमा शरणमा परेर यो नाथै नाथको चाहिँ एकचोटि भएको थियो 11औँ शताब्दीतिर। त्यसै बेला यो नाथहरू भएको हो। र यो शिवको सृष्टि चाहिँ यहाँ यसमा चाहिँ बुद्धको जोडेको कारण चाहिँ कस्तो भने भस्मेश्वरलाई एकचोटि चाहिँ भस्मेश्वरलाई चाहिँ महादेवले चाहिँ शक्ति दिनुभयो र पार्वतीलाई मन परेछ। भस्मेश्वरले बिहे गर्नु परेपछि महादेवलाई मार्ने भनेर विध्वंस खोज्दा खोज्दा लास्टमा लुक्ने ठाउँ चाहिँ पशुपतिनाथै हो महादेवको। त्यसै कारणले महादेवले चाहिँ बुद्धको मुकुट लगाएको, लास्टमा बुद्धको मुकुट लगाएर महादेव बचेको संसारमा। अनि त्यो पछि करुणामय बुद्धै यहाँ पशुपतिभित्रै छ, करुणामय बुद्धै छ उहाँको। एउटा मुकुट चाहिँ उहाँको एउटा टाउको चाहिँ बुद्धकै छ त्यहाँ, हजुरहरूले हेर्नुहोला। त्यसै भन्दै हस्।
अब वीरेन्द्र गुरुलाई मैले एउटा खास प्रश्न गर्न चाहन्छु कि हिन्दू धर्म र वेदको अनुसार मानव जीवनको शतवार्षिकी उमेर हुन्छ र यो शतवार्षिकी उमेरलाई 25-25 वर्षको कालखण्डमा विभाजन गरिएको छ। अब यसअनुसार चाहिँ ब्रह्मचर्य आश्रम सुरुको 25 वर्ष, त्यसपछि गृहस्थाश्रम हुन्छ 50 वर्षसम्म, त्यसपछि 75सम्म वानप्रस्थ आश्रम, त्यसपछि 75देखि 100 वर्षको उमेरलाई सन्यास आश्रम हो भनेर भनिराखिएको छ। तर अब यो अनुसार जाँदाखेरि त हाम्रो नेपालको सन्दर्भमा हेर्ने हो भने त हाम्रा राजनेताहरू, नेताहरूले त 50 वर्ष पुगेपछि मात्रै उनीहरू युवा हुने, राजनीतिमा लाग्ने, अनि पछि सन्यास आश्रम सुरु हुन लाग्दा नलाग्दासम्म पनि उहाँहरूले छोड्दै नछोड्ने, आफ्नै पदमा बसिराख्ने यस किसिमको चाहिँ नि परिपाटी देखिन्छ। यो चाहिँ कस्तो, एकातिर वेदको व्याख्या त्यस्तो छ, अर्कोतिर हाम्रा नेताहरूको शासन गर्ने शैली र पदप्रतिको मोह यस्तो छ। यो बारेमा चाहिँ नि यो धार्मिक आस्था र हिन्दूको धर्म परम्परा अनुसार केही व्याख्या गरिदिनुहोस्।
हजुरलाई मैले अघि निवेदन गरेका थिएँ, ज्ञान र विज्ञानको सार सर्वस्व भनेको वेद हो। यस कारणले गर्दाखेरि अब प्रकृतिको स्वभावलाई अनुसरण गरियो भने सार्थकता के हुन्छ? हामी अझ बढी कुशल, सक्षम र सफल हुन्छौँ। प्राकृतिक रूपले संसारको सबैभन्दा समृद्ध, यसै प्रकारले सांस्कृतिक रूपले संसारको सबैभन्दा समृद्ध, ज्ञान विज्ञानको सर्वोच्च धाराको अभिव्यक्ति उद्गम स्थलको मुहानमा बसेका हामी र त्यो अनुसारको हाम्रो आचरण भइदिएन भने त के हुन्छ? त्यो हजुरको भनिन्छ नि, मनुष्यानाम शरीरस्थ महारिपु कह त आलस्यम, अर्थात् यदि मान्छेमा आलस जन्मिदियो भने, अर्थात् भनौँ कि प्रकृतिको विपरीत यदि आचरण गर्न थालियो भने घाटा कसलाई लाग्छ? हामी पर्फर्मेन्स जुन छ यथावत दिन सक्दैनौँ। हाम्रा पूर्वजहरूको चर्चा गरौँ। संसारमा हरेक देश गुलाम भए, तर यो भूमि गुलाम भएन। किन भएन त? यसको केही विशेषता त होला नि। सम्पूर्ण मानवताको स्रोत यही भूमिबाट सुरुवात भएको छ, वेद उपनिषद रचना भएको छ भन्ने निश्चित रूपमा संसारको ज्ञान विज्ञानको तीर्थस्थल त यो हो नि, होइन र? कसैले आज विभिन्न प्रकारका आधुनिक हात हतियार बनाए, आधुनिक टेक्निकल कुराहरू गरे, तर उसको स्रोत भनेको त हामी कहाँ नै हो, होइन? यसैले अध्ययन अनुसन्धान गरेर विस्तृत बनाएका छन्। यहीँबाट झरना बग्यो, त्यही झरना गएर दक्षिणतिर अथवा अन्यत्र गएर ठुलो नदीमा परिणत हुन्छन्, त्यहीँ गएर सागरमा महासागर परिणत हुन्छन्। तर त्यो आत्मबोध त हुनु पर्यो नि हामीसँग। अरू त जे भने 200 करोड सनातनीहरूको प्रत्यक्ष रूपमा त्यो त तीर्थस्थल हो नि, होइन? अब तीर्थस्थललाई हामीले कति सदुपयोग गर्न सकेका छौँ? मात्रै 10% सनातनी धर्मावलम्बीलाई यो भूमिमा, होइन, टेकाउन मात्रै लगाइदियो भने हाम्रो भौतिक, हाम्रो जुन यो अहिले आर्थिक समस्याहरू त सल्भ छ नि। त्यसैको लागि त धार्मिक सांस्कृतिक पर्यटन विकास हुनु पर्यो, एउटा त्यो कुरा। अर्को कुरा हजुरको धर्म भनेको हजुरको चर्चा पनि आउँछ। धर्म भनेको राजनीतिको आत्मा हो। कसले सिकायो मातृदेवो भव, कसले सिकायो पितृदेवो भव, होइन? कसले सिकायो आचार्य देवो भव? यी सबै कुराहरू जुन आचार विचारका कुरा छन्, जुन दुनियाँलाई हामीले, होइन, सिकायौँ त हाम्रा पूर्वजले सिकाए त त्यो चिजहरू, त्यो अमूल्य निधिलाई हामीले आचरणमा त ल्याउनु पर्यो नि त। त्यो हजुरको एउटा मृग हुन्छ नि, त्यो नाभिमा मृगको त्यो के अरे कस्तुरी छ, पुरा जङ्गल वनभित्र भट्किरहेको छ, खोज्दै राख्छन्। त त्यो मृग तृष्णाको लागि के समस्या छ? हजुरको भौतिक जीवन बाँच्नको लागि 25वटा घर हुनुपर्छ, अर्कालाई लुटेर त जरुरी छैन नि।
हस्, अब गुरुलाई फेरि वीरेन्द्र गुरुलाई मैले एउटा अर्को जिज्ञासा राख्न चाहेँ कि वेदमा हिन्दूको जुन मूल शास्त्र हो वेद, वेदको कुरा चाहिँ नि जनमानसमा पस्न नसकेको कारणबाट उपनिषद भयो, उपनिषद महापुराण भयो। उपनिषद र महापुराणमा चाहिँ नि कस्तो भने एक तिलस्मी कथाहरू त्यहाँको सृजना त्यहाँ गरियो, होइन? अतिरञ्जनापूर्ण जस्तो भयो, कथाहरू निकै याद भयो, तर वेदको जुन मर्म हो त्यो मर्म चाहिँ ओझेलमा पर्न गयो भन्ने कुरा चाहिँ नि बाहिर सुनिन्छ। यसबारेमा गुरुको के छ भने?
अब हजुरलाई मैले निवेदन के गरेँ भने हाम्रो वेदको जुन सार सर्वस्व छ नि, तमसोमा ज्योतिर्गमय, अन्ध्यारोबाट उज्यालोतिर जाउँ, किनभने अन्ध्यारोमै दुःखको सब थोक छ, अन्ध्यारोमा सब थोक छ दुःखको, किनभने केही कुरा देखिँदैन, हैन, केही कुरा बचार्न सकिँदैन, जडता हो त्यो। त्यसबाट हामीले उज्यालोको अवलम्बन गरौँ। यस कारणले त भगवानलाई के भनिन्छ भने हैन, प्रकाश भनिन्छ नि त, ईश्वरलाई प्रकाशमा अभिव्यक्त गरिन्छ, अमृतमय प्रकाश भनिन्छ। यसै प्रकारले असतोमा सद्गमय, जति पनि समस्या छ असदको हो, असदमा अभाव हुन्छ, जो छँदै छैन। झुट जतिसुकै जतिसुकै जे गरिदिनुहोस् तर त झुट त झुटै हो, किनभने उसको त जर हुँदैन, त्यो त अन्तमा त उसको भावै हुँदैन, महत्त्व नै हुँदैन। यस कारणले सदमै महत्त्व भएको हुँदा जीवनमा सदले अनुसरण गरौँ। एवं प्रकारले भनिन्छ मृतोमामृतम गमय, हरेक प्रकारको जुन कष्ट छन्, काम क्रोध लोभ मद मत्सर अहङ्कार, 6 प्रकारका जुन नकारात्मकताहरू छन्, यी सबै मृत्युका कारण हुन्, जडता हुन्, यी सबै दुःख दिन्छन्। यी सबैले त्यागेर हैन हामीले अमरत्वको प्राप्त गरौँ नि भनिन्छ नि। त त्यो भनाइको त्यो वेदकै सार सर्वस्व होइन, वेदकै परिचय होइन। संसारमा हामीले जेसुकै सांसारिक वस्तुहरूमा आसक्त रह्यौँ भने एक दिन यो नश्वर दुनियाँले के गर्ला, डुब्छ नि, डुब्ने नाउँ हो। यस कारणले यो नश्वर संसारलाई साधनको रूपमा, जीवनलाई हामीले साधनको रूपमा सदुपयोग गरेर मानव जीवन कुनै पनि प्रकारले बडे भाग्य मानुष त नि पावा, बडा कठिनले मानव जन्मको प्राप्ति हुन्छ र यो देवतालाई पनि दुर्लभ छ, किनभने यो मानव जीवनलाई हामीले सदुपयोग गर्यो भने मनुष्यत्वञ्च परित्यज्यम देवत्वं प्राप्नोति, देवताभन्दा पनि बढी माने श्रेष्ठ हुन सक्छौँ। भगवान बुद्ध त त्यही भगवान स्वयंको।
हस् हस् हस्। अब हामी खिलबहादुर लामाजीलाई एउटा जिज्ञासा राख्छु। उहाँले धेरै ठाउँहरूमा यो कुराहरू त बताउनु भएको छ। बुद्ध धर्मको मुख्य 5वटा शीलहरू छ जो हरेक मानवले चाहिँ पालना गर्नुपर्ने, त्यो 5वटा शीलहरूको बारेमा अलिकति व्याख्या गरिदिनुहोस्।
पाँचवटा शील चाहिँ गौतम बुद्धको त्यही हो हजुरको, काटमार नगर्ने, पाप नगर्ने, लोभ लालचमा नगर्ने, कसैलाई आत्मा मारेर, कसैको चाहिँ आत्मा मारेर कसैको आत्मालाई ऊ गरेर चाहिँ धन सम्पत्ति लोभ लालच फटाइ नगर्ने, झुटो नबोल्ने, कसैलाई काटमार नगर्ने, त्यो पुरै सबै त्यही हो, पञ्चशीलमा त्यही हो हजुर।
पञ्चशीलको कुरा यहाँले बताउनु भयो। अर्को कुरा चाहिँ मैले यहाँ बुद्ध धर्मगुरुलाई राख्न चाहेँ कि नि, अब बुद्धले त के भन्नुहुन्थ्यो भनेदेखि यो मूर्ति पूजामा विश्वास गर्नुहुन्न थियो। बुद्ध धर्मले मूर्ति पूजामा विश्वास गर्दैन, तर संसारमा हेर्नुहुन्छ भने बुद्धको जति धेरै मूर्ति कहीँ पनि बनेको छैन। जताततै बुद्ध मूर्ति, जताततै बुद्ध मूर्ति देख्न पाइन्छ। अर्को कुरा बुद्ध धर्म दर्शनले चाहिँ नि मूर्ति पूजा नगर्ने, अर्को कुरा बुद्धको जतिको चाहिँ नि मूर्ति कहीँ पनि नबन्ने, यो के हो?
संसारमा गौतम बुद्धको पालामा गौतम बुद्ध, सिद्धार्थ गौतम बुद्धको शिष्य पनि 21 जना शिष्यलाई सुरुमा ज्ञान दिनुभएको, सुरुमा 5 जनालाई दिनुभएको, त्यो पछि 21 जना आचार्य गुरु पण्डित ठुल्ठुला महा चाहिँ आचार्यहरू बाहुनहरू थियो 21 जना। उहाँहरू अहिले पनि थाङ्गाहरूमा हेर्नुहोस् आचार्य गुरुहरू हुनुहुन्छ, उहाँ बाहुनहरू हुनुहुन्छ। त्यतिखेर उहाँहरू 21 जना आचार्यले चाहिँ बर्मामा ठुलो बुद्धको आफैले उहाँ बुद्धले चाहिँ यो मूर्ति नबनाउनुहोस् भन्नुभयो, मान्छेको सन्तुष्टिको लागि त्यो मूर्ति नदेखिकन, साक्षात् मूर्ति नदेखिकन आत्माको सन्तुष्टि नहुने भएर त्यो मूर्ति सबै मूर्ति पूजा भएको हो। खास गरी आत्मा बुद्धको चाहिँ कस्तो कल्पना, कस्तो बुद्ध छ त भन्ने मान्छेको आत्माले कल्पना गरेर त्यो बनाएको हो हजुर।
अब एउटा कुरा नि मैले गुरुलाई राख्न चाहेँ, बाहिरतिर बजारतिर गयो भनेदेखि एउटा सानो मूर्ति पाइन्छ, लफिङ बुद्ध भनेर राखिराखेका हुन्छ कि यो भ्रम बुद्धको नाममा एउटा भ्रम फैलाइरहेको, व्यापार गरिरहेको देखिन्छ। बुद्ध के लफिङ हुनसक्छ?
त्यो बुद्ध लफिङ होइन कि उहाँ चाहिँ चाइनामा एउटा मानिसै थियो। त्यो मानिस चाहिँ मान्छेसँग हिँड्दा पनि, मान्छेसँग बोल्दा पनि हाँसिराख्ने, मान्छेले कुट्दा पनि हाँसिराख्ने, मान्छेको घरमा के गरेर गएर कुरा गर्दा पनि हाँसिराख्ने भएर चाइनाकोमा चाहिँ लभिङ बुद्ध चाहिँ उहाँलाई भगवान्कै रूपमा मान्नुहुन्छ। र पद्मसम्भव हाम्रो उहाँ चाहिँ लभिङ बुद्ध चाहिँ चाइनामा मान्नुहुन्छ, उहाँलाई चाहिँ यो 7वटा बुद्ध मध्येमा उहाँलाई पनि एउटा बुद्ध मान्नुहुन्छ। अनि हामीले दुईसम सङ्घे क्याप्सुङ्गे भन्छ गौतम बुद्ध हाम्रो पद्मसम्भवलाई, उहाँलाई पनि बुद्धकै रूपमा यहाँ हिमालको अथवा तिब्बतीनहरूले सबैले बुद्धकै रूपमा मान्नुहुन्छ। र यो गौतम बुद्ध बाहेक जापानमा, कोरियामा, थाइल्यान्डमा, यो म्यानमारमा, विश्वमा गौतम बुद्ध त अहिले भर्खर चिनेको हो, उहाँभन्दा अरू अरू तस्बिरको अरू अरू पाँचवटा पञ्चबुद्धमा पर्छन्। उहाँ कुनै ठाउँमा पाँचवटा बुद्धमा मान्नुहुन्छ, कुनै सातवटा बुद्धमा। त्यो गौतम बुद्धलाई पछिल्लो पिरियडमा मात्रै चिन्नु भएको हो, पहिला अरू बुद्धहरूलाई चिन्नुहुन्थ्यो। त्यसै कारण उहाँलाई गौतम बुद्धलाई चिनाउने चाहिँ हाम्रो अशोक राजा सम्राट इन्डियाको त्यतिखेर भारतवर्षको बेलामा उहाँले चिनाउनु भएको हो।
हस्, अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ, समयले हामीलाई दबाब दिइसकेको छ। अब वीरेन्द्र गुरुलाई म यो प्रश्न गर्न चाहन्छु कि हिन्दू जुन धर्म छ, हिन्दू धर्म पालन गरेर व्यक्तिले वास्तवमा आफ्नो भौतिक र आत्मिक उन्नति र शान्ति कसरी प्राप्त गर्न सक्छ?
भगवान श्रीमन नारायण स्वयं लक्ष्मीका स्वामी हुनुहुन्छ। यसै प्रकारले ब्रह्मा चारै वेद जुनको उच्छ्वास भएका छन्, उनी स्वयं सरस्वतीका स्वामी हुनुहुन्छ। यस कारणले अन्नपूर्णाका स्वामी भगवान शिव हुनुहुन्छ। निश्चित रूपमा हामीले जीवनमा धनार्जन गर्नुपर्छ, तर सदकर्म गरेर धनार्जन गर्नुपर्छ र यसरी गरिएको धनार्जनले हाम्रो जीवनमा हरेक प्रकारको समृद्धि दिन्छ र अष्टलक्ष्मीको प्राप्ति हुन्छ। यसै प्रकारले नवदुर्गाको प्राप्ति हुन्छ, दश महाविद्याको प्राप्ति हुन्छ र जब प्राणी भौतिक रूपमा, शारीरिक रूपमा, आत्मिक रूपमा जब समृद्ध हुन थाल्छ, निश्चित रूपमा त्यो परिवार, त्यो व्यक्ति, त्यो देश समृद्ध हुन्छ। र यसै प्रकारले जस्तै भगवान नारायण शेष नागमाथि हजारौँ हजार अनन्त वर्षदेखि हैन उहाँ आनन्दित रहनुहुन्छ, निश्चित रूपमा त्यो शेष नागमा सुतेको होइन, योग निद्रामा हुनुहुन्छ। र यसरी जीवनमा जब हामी भोगतिर आकर्षित हुन्छौँ, नश्वर संसारतिर मात्रै आकर्षित हुन्छौँ, त्यति बेला रोग र दुःखले हामीलाई अठ्याउँछ। जब हामी यी सबैलाई हैन बोध गर्दै जीवनलाई सार्थक बनाउनतिर यात्रा गर्छौँ, जीवन धन्य हुन्छ, यो लोक र परलोक पनि धन्य हुन्छ।
हस् हस्, अब यही प्रश्न मैले खेलबहादुर गुरुजीलाई, लामाजीलाई गर्न चाहेँ कि बुद्ध धर्मको पालना गरेर व्यक्तिले आफ्नो भौतिक र आत्मिक उन्नति र आन्तरिक शान्ति कसरी प्राप्त गर्न सक्छ?
शान्ति भनेको हाम्रो आत्मामै हुन्छ। त्यसको निचोड हामी आफ्नै अरूलाई दोष लाउनुभन्दा पनि आफ्नै मनतिर, आफ्नै दिमागतिर पल्टेर आफ्नै उसमा त्यो समस्या के हो, दुःख के हो, कष्ट के हो, त्यो धर्म गर्दा कस्तो के हुने, कर्म गर्दा के हुने, त्यो सबै आफ्नै आत्माबाट फर्केर हेर्दा त्यो सबै आफ्नै आत्माबाट दिन्छ। अरूलाई दोष पनि लाउनु पर्ने छैन, त्यो आफैतिरबाट निचोड निस्किन्छ।
हस् त अब आज हामी त्यो कार्यक्रमको अन्तमा आइसकेका छौँ। अब यहाँहरू दुवै धर्मगुरुहरू, हिन्दू धर्मगुरु वीरेन्द्र र बौद्ध धर्मगुरु खेलबहादुर लामाजी यहाँ हाम्रो साथमा हुनुभयो। यहाँहरूको विशेष समय लिएर मैले यहाँसम्म बोलाएँ। यहाँहरू यहाँ मेरो साथमा आइदिनु भयो, अरनिको टेलिभिजनको सामु बसेर आफ्ना अभिव्यक्तिहरू दिनुभयो। त्यसको लागि दुवै गुरुहरूलाई म मेरो व्यक्तिगत तथा अरनिको टेलिभिजनका तर्फबाट हार्दिक कृतज्ञता र धन्यवाद ज्ञापन गर्दछु।
धन्यवाद, नमस्कार।
धन्यवाद अरनी टेलिभिजनलाई मलाई यहाँ बोल्ने मौका दिनुभयो र सम्पूर्ण देश विदेशमा आमा बुवा र दिदीबहिनीहरू, सम्पूर्ण दाजुभाइहरूलाई हिन्दू बुद्धिस्टको विश्वमा ओमकारहरू एउटै हो र यस्तो बोल्ने मौका दिनुभयो र अरनी टेलिभिजन र सम्पूर्ण मेरो गुम्बाको तर्फबाट अरनी टेलिभिजनलाई र सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट नमस्कार गर्न चाहन्छु।
हस् त आज हामी हिन्दू धर्मगुरु र बौद्ध धर्मगुरुहरूलाई साथमा राखेर हिन्दू धर्म र बौद्ध धर्मको सार के हो, निचोड के हो, यसले मानव जीवनलाई कति समुन्नत गर्न सक्छ आदि बारेमा हामीले परिसंवाद कार्यक्रम सञ्चालन गऱ्यौँ। अब कार्यक्रमको समय सिद्धिसकेकोले अब हामी यस कार्यक्रमबाट बिदा लिनुपर्ने भएको छ। भोलि फेरि अर्को व्यक्ति र अर्को विषयसँग सम्बन्धित भएर प्रस्तुत हुने बाचा गर्दै आजको यस कार्यक्रमलाई मैले यहीँ बिट मार्न चाहेँ। हस्त नमस्कार।